किनकि आजको मन्त्री भोलि नागरिक हुन्छ, तर आजको बालबालिका भनेको भोलिको भविष्यको प्रधानमन्त्री, कलेक्टर र हरेक क्षेत्र चलाउने हुन्छ। त्यसैले गर्दाखेरि सर्वप्रथम हामीले बालबालिकालाई सम्मान गर्नुपर्दछ। र म यहाँलाई अवगत गराउन चाहन्छु कि यो कार्यक्रम भनेको नेपाल र भारत बिचको मैत्रिक सद्भावना कायम गर्नको लागि गरिएको कार्यक्रम हो। र यो कार्यक्रम भनेको दुई देशको मैत्रिक सद्भावलाई अगाडि बढाउँदा बढाउँदै र विश्व शान्तिको लागि गरिएको हो। किन भन्दाखेरि म यहाँलाई अवगत गराउँदछु कि तेस्रो विश्वयुद्धको सुरुवात पनि नेपालबाट हुँदैछ। त्यसैले गर्दाखेरि विश्व शान्तिको लागि, आतङ्कवादको लागि हामीले यो मिसन चलाएको हो। यो नेपालको 77 जिल्ला र सातै प्रदेशमा यो मिसन चल्नेछ र हामीले विशिष्ट विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिनेछ। र म यहाँलाई अवगत गराउन चाहन्छु कि आजका दिनमा जब हामीले शान्तिको कुरा गर्दै गरिन्छ भनेदेखि हामीले आफ्नो घरबाट नै शान्ति ल्याउनु पर्दछ। किन भन्दाखेरि आज हेर्नुहोस् त, जुन यो राष्ट्र निर्माणमा र विकासको लागि 42% मारवाडीहरूको योगदान छ, तर पनि तिनै मारवाडीहरूलाई आलक्षण लालक्षण लगाएर जुन विदेश धराशायी बनाइदिएको छ, त्यसको लागि पनि हामीले शान्तिको लागि र मारवाडीहरूको एउटा सुनिश्चितताको लागि पनि यो कार्यक्रमले सन्देश दिएको छ।